झन् चाहिँ कि जनसङ्ख्या पनि कम थियो। त्यहाँ दुईजना डाक्टर हुनुहुन्थ्यो, तपाईँ जवाहरलाल दास र बैनाथ झा। त्यो डाक्टर चाहिँ हिन्दुस्तानबाट आएर, त्यस बेला डाक्टरहरू वैद्यहरू थिएन, र एउटा बङ्गाली बाबु थियो खोखा डाक्टर, खोखा भनेर कान्छालाई भन्छ खोखा। र मैले यसैमा के लेखौँ भनेर मैले सोचेँ कि जीवनमा के बन्नु छ भनेर। त्यो डाक्टरलाई सबैले चिन्दो रहेछ, डाक्टरलाई इज्जत पनि गर्दो रहेछ, डाक्टरले मनुष्यको जीवन पनि बचाउँदो रहेछ र उसलाई गुजारा गर्नको लागि चाहिँ मानिसलाई ज्याउँछ, मानिसको जीवन दिन्छ भने गुजारा गर्नलाई पनि सजिलैसँग उसलाई त्यो पैसा पनि दिन्छ। यस्तो काम किन नगर्ने? त्यसमा मैले यस्तै लेखेँ कि यहाँ इन्जिनियरहरू पनि छन्, अरूहरू पनि छन्, प्रोफेसरहरू टिचरहरू पनि छन्, बुद्धिजीवीहरू छन्, र त्यो दुईवटा डाक्टरलाई तपाईँ सौँसै जिल्लाले चिन्छ, अरूलाई त सबैले चाहिँ सौँसै जिल्लाले चिन्दैन। त्यस बेला दुईजना डाक्टर थिए। मैले यस्तै लेखेँ, मैले एउटा यस्तै लेखेँ र मैले यो बनाएँ। पछि तपाईँको काठमाडौँ गएँ, पढ्दाखेरि बायोलोजी लिएर पढेँ, धेरै लामो भइजान्छ, फेरि एउटै क्वेसनमा मेरो टाइम लिइहाल्छ, त्यसले गर्दा छोटो गरौँ, छोटो गरौँ। र मैले फेरि एकचोटि भेटनरी डाक्टरमा पाएँ, एकचोटि फरेस्टमा पाएँ। मैले फरेस्ट अफिसर बन्नलाई मैले भने होइन, अब मान्छेलाई नै बचाउनलाई, किन संसारको सर्वोत्कृष्ट यो पृथ्वीको उपहार सर्वोत्कृष्ट चाहिँ कि मनुष्य हो, यस हुन्छ त्यसले मनुष्यलाई सेवा गर्छु भनेर मैले डाक्टरी सेवा, डाक्टरी बायोलोजी पढेर डाक्टरी बनेर डाक्टर बनेर राजनीतिमा कसरी लागे भनेर। अब डाक्टरी सेवा राम्रो छ कि राजनीति सेवा? अब राजनीति सेवामा डाक्टरी सेवा निश्चय नै चाहिँ कि धेरै सबभन्दा उत्तम सेवा मानिन्छ, तर डाक्टरीको केही तपाईँको नियम कानुन छ। उसले डाक्टर भएर उसले पहिलेको जमानामा पैसा लिन्थेन मानिस, उसले मनुष्यको उपचार गर्थे। तर आज आधुनिक युगमा म एउटैमा धेरै भन्न चाहे भने लामो भइजान्छ। म यति भनौँ, डाक्टरी गर्दै समय हामीलाई प्रजातन्त्र चाहियो, देशको नागरिकको अधिकार पनि चाहियो। त्यसले गरेर बिस्तारै बिस्तारै राजनीतिमा तपाईँको राजनीतिक विचारहरू बुझ्दै र राजनीतिमा लागे र असल काम गर्दै गए भनेर डाक्टरी त निश्चय छुट्यो। तर जब राजनीतिमा लाग्ने मान्छेको उद्देश्य के हुनु पर्यो म भन्छु, राजनीतिमा डाक्टरी पढेर डाक्टरीको जीवनमा के बुझ्नु पर्यो कि मलाई मनुष्यलाई जीवन दान दिनु छ, त्यस दुई पैसा दिन्छ त्यसबाट गुजर गर्ने। र राजनीतिमा लाग्ने मान्छेलाई के उद्देश्य हुनु पर्यो कि म समाज परिवर्तन गर्छु, म राष्ट्र बनाउँछु, समाज बनाउँछु र समाजलाई चाहिँ कि राम्रो हिँडाउँछु भनेर त्यही सोचेर मैले सायद बिस्तारै बिस्तारै फेरि राजनीतिमा गएँ र राम्रो काम गर्दै गएँ।
हट न हट भाइ, ह्यात्तेरिका।
देशवासीले विश्वास गरे र देशका राष्ट्राध्यक्ष भए। अब त्यसमा एउटै क्वेसनमा धेरै कुरा मैले भन्न चाहन्न। अब अर्को क्वेसन, अच्छा, सामुदायिक विद्यालयहरूको स्तर खस्कँदैछ, यसलाई कसरी सुधार गर्ने कुरा आइरहेको छ। म तपाईँलाई के भन्न चाहन्छु कि स्कुलको जिम्मेवारी हामीहरू सामुदायिक विद्यालयमा पढ्यौँ। मलाई एकजना विद्यार्थीले सोधाइरहेछ, तपाईँले बोर्डिङ स्कुलमा पढ्नुभयो कि सामुदायिक विद्यालयमा पढ्नुभयो? त्यस बेला बोर्डिङ सोर्डिङ केही छँदै थिएन, मेरो गाउँमा स्कुल पनि थिएन। म अर्को गाउँमा गएर तपाईँको 4 माइल हिँडेर जान्थेँ, त्यहाँ 5 क्लास पढेर तपाईँको भाडा लिएँ, भैँसी गाई चराइरहेको थिएँ। फेरि चाहिँ ज्ञान भयो, 16 वर्षको उमेरमा मैले पढ्न गएँ, तर पढाइया थिएँ। म म्याट्रिक गरेँ, आइएससी गरेँ, बिएससी पढ्दै थिएँ, एमडी गरेँ, एमबिबिएस 6 वर्ष गरेँ, फेरि 2 वर्ष अस्पतालमा काम गरेँ, फेरि तपाईँको एउटा प्याथोलोजीको डिप्लोमा गरेँ, फेरि तपाईँको 4 वर्ष प्र्याक्टिस गरेँ, फेरि एमडी गरेँ, फेरि आएर 5 वर्ष प्र्याक्टिस गरेँ र म काङ्ग्रेसी डाक्टर भएर तपाईँको स्थापित भएँ। मान्छेले किनकि म कलकत्तामा पढ्दाखेरि बिपी कोइरालादेखि लिएर सोहर्दीदेखि लिएर गणेशमानदेखि लिएर सारा उहाँ आउनुहुन्थ्यो, कम्युनिस्टहरूको नेता पुष्पलालजी, मनमोहनजी, सारा उहाँसँग सम्पर्क भयो र उहाँहरूले भन्नुहुन्थ्यो असल डाक्टर भनेर देशमा आउनु। डाक्टर कति असल थिए त्यो जनकपुरमा गएर सोध्नु होला। र मलाई लाग्छ कि डाक्टरीमा मैले तपाईँको असलै डाक्टर थिएँ आफैले भन्नु। राजनीतिमा तपाईँको के छ कि राजनीति अप्ठ्यारो हुँदो रहेछ। डाक्टरी त जीवन जिलाउनको लागि त्यो जाने हुन्छ, मेहनत गरे हुन्छ, तर राजनीतिमा गएँ, देशवासीले विश्वास गर्यो, राष्ट्राध्यक्ष भए। अर्को के थियो क्वेसन?